दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि विश्व वैज्ञानिक हुनुहुन्छ, जो यति बेला नेपालको शिक्षामा सुधार गर्नुपर्छ भनेर लामो समयदेखि आवाज उठाउँदै आइराख्नु भएको छ। तर यति बेला भने दार्चुलामा एकदमै दुःखद घटना घटेको छ। दार्चुलाका एकजना शिक्षक बलदेव सिंहले चाहिँ आफ्नो कुनै पनि सदस्यलाई शिक्षक नबन्नु होला भन्दै एउटा सुसाइड लेटर लेखेर उहाँले विद्यालयमै आत्महत्या गर्नुभएको छ। यो तपाईँ आफै शिक्षामा परिवर्तन गर्नुपर्छ भन्दै गर्दाखेरि शिक्षकको यो आत्महत्यालाई कसरी लिने राज्यले?
क्वेसनको लागि धेरै धेरै धन्यवाद। अब एकपटक पाएको जीवन हो होइन, सबै संयमित भएर रहनुहोला र कसैले पनि आफ्नो एकपटक पाएको जीवन होइन, यो अमूल्य जीवन सानोतिनो कुराले आत्महत्या नगर्नुहोला कसैले पनि होइन। जीवन धेरै मूल्यवान छ। यस्तो कुरालाई जीवन एउटा सङ्घर्षमय पनि हो होइन। सबै जस्तोसुकै कुरा आए पनि त्यसलाई चाहिँ एउटा आशामा परिणत गरेर निराशा त्यस्ता किसिमका कुराहरूलाई आशामा परिणत गरेर बाँच्नुपर्छ। जो सुनाउनु भयो एउटा टिचरले कसैलाई पनि टिचर नबन्नु भनेर सुसाइड नोट लेखेर उहाँले चाहिँ देहवासन गर्नु, सुसाइड गर्नु निकै नै यो राज्यको लागि होइन, यो सरकारको लागि र नेपाली नागरिकहरू समेतको लागि निकै नै दुःखदायी मेसेज हो, सन्देश हो होइन। यो अब कि त यो राज्यले इमिडिएट यस्ता शिक्षकहरूलाई, विद्यार्थीहरूलाई निराशामा पार्ने निराशाजनक कुरा गरेर आम नेपालीहरूलाई मर्न बाध्य हुनबाट बचाउनको लागि, संरक्षण गर्नको लागि शिक्षामा आमूल परिवर्तन गर्न एकदमै ढिला भइसकेको छ। किनभने education is the first breath. Thank you.
अब उहाँले यो खास भन्न खोज्नु भएको के हो? आफ्नो सदस्य, आफ्नो परिवारको कुनै पनि सदस्यलाई शिक्षक नबन्नु भन्दै उहाँले स्कुलमै, आफ्नो विद्यालयमै आत्महत्या गर्नाले चाहिँ यसलाई कसरी लिने, के बुझ्न सकिन्छ?
यसलाई यही बुझ्न सकिन्छ कि शिक्षाले त एउटा ज्योति दिनुपर्ने हो नि। शिक्षा एउटा ज्योति हो होइन। जुन शिक्षा पढाउनु पर्ने शिक्षा नपढाएर उल्टो शिक्षा पढाउन बाध्य गराएर सम्पूर्ण शिक्षकमा, विद्यार्थीहरूमा, अहिलेका नयाँ युवाहरूमा एउटा फ्रस्ट्रेसन, निराशा ल्याएको सरकारले पक्कै छ। त्यसतर्फ यो अहिले भर्खरै भएको घटनालाई फेरि पुनरावृत्ति यस्ता खालका घटना नहुन दिनका लागि इमिडिएट सरकारले शिक्षामा प्रवेश गरेर एकदम नो टाइमका साथ सबैभन्दा यो देशको मूल समस्या पहिलो सास सेन्स हो, त्यो नै शिक्षा हो। शिक्षामा सुधार गरेर सबैलाई आशावादी र जीवन यापन गर्न सक्ने योग्यको एउटा सम्प्रेषण, एउटा चाहिँ सरकारले तिनीहरूलाई त्यस्तो किसिमको योजना ल्याएर सबै आम टिचर, स्टुडेन्ट्स तथा आम नेपालीहरूलाई एउटा आशा जगाउनको लागि यो सरकारलाई म अनुरोध पनि गर्दछु।
सँगसँगै अर्को दुःखद घटना बारा जिल्लामा तेस्रो लिङ्गीहरूको विवादलाई लिएर एकजनालाई प्रहरीले पक्राउ गरेको रहेछ। पक्राउ गरे लगत्तै तेस्रो लिङ्गीको समूहले प्रहरी अगाडि धरना आन्दोलन गरे, त्यो पनि अर्धनग्न भएर निर्वस्त्र रूपमा उहाँहरूले आन्दोलन गर्नुभयो। यो समाजलाई एउटा उदाहरण दिनु खोज्नु भएको हो कि, अर्थात् नेपाली समाज यो पचाउन सक्छ भनेर त्यो गर्नुभएको हो कि साँच्चीकै पीडा चाहिँ नाङ्गो भएर प्रदर्शन गर्दा राज्यले सुनिदिन्छ भन्ने ढङ्गबाट प्रस्तुत हुनुभयो?
क्वेसनको लागि धन्यवाद। सबैभन्दा ठुलो समस्या सिस्टमको हो। राज्यले नागरिकलाई सही सिस्टम नदिँदासम्म, सिस्टममा नबसाउँदासम्म एक छाडी अर्को, अर्को छाडी अर्को, यो मान्छेका जो भित्र दबिएका जो पीडा छन् नि, यिनलाई आवेगको माध्यमद्वारा यो दर्शाइएको कुरा हो। मान्छेभित्र अहिले कुनै न कुनै तरिकाले हरेक नागरिकका भित्र एक एक पीडाहरूले पिल्सिएका छन्। जुन खालको त्यो उनीहरू पनि त यही राज्यको एउटा सदस्य हुन् नि त, होइन?
हो।
यही राज्यको सदस्य हुन्, उनले पनि बस्न खान पाउनुपर्छ, उनले पनि आफ्नो क्षमता योग्यता अनुसारको काम गर्न पाउनुपर्छ। र त्यस्तो किसिमको वातावरण सरकारले उनीहरूलाई जो तेस्रो लिङ्गी होइन यिनीहरूलाई उपलब्ध नगराइँदासम्म उनीहरूको यो भित्र रहेको आक्रोश उनीहरूले चाहिँ बाहिर सडकमा पोखेका हुन्। यो जायज छ। सरकारले इमिडिएट तिनीहरूका पनि आवाज सुनेर उनीहरूलाई एउटा
ए भनेपछि तेस्रो लिङ्गलाई कारबाही हुनु हुँदैन? तेस्रो लिङ्गीले चाहिँ नाङ्गै हिँडे पनि, भुतुङ्गै भएर हिँडे पनि, लुगा कुनै पनि नलगाएर सार्वजनिक स्थलमा हिँडे पनि त्यसलाई चाहिँ राज्यले स्वीकार्नुपर्छ भन्ने भनाइ हो तपाईँको?
सरकार नै नाङ्गो छ, सरकार नै निगेट छ। उसले आफू हरेक सरकारमा बस्ने तथा सांसदहरूले आफूले इन्डिभिजुअल आफूले आफूसित फाइट गरिरहेको छ, उसले आफ्नो घमण्डसित फाइट गरिरहेको छ, आफ्नो अहङ्कारसित फाइट गरिरहेको छ, आफ्नो रिससँग फाइट गरिरहेको छ, आफ्नो क्रोधसँग फाइट गरिरहेको छ, आफ्नो इगोसँग फाइट गरिरहेको छ। हरेक गभर्मेन्टमा बस्ने सत्य गर्न सकिरहेको छैन, सत्य दिशा निर्देश गर्न सकिरहेको छैन, सारा मान्छेलाई फ्रस्ट्रेसन हुने, निराशा हुने कार्य गरिरहेको छ। यहाँ सेकेन्डभरमा सम्पूर्ण कुराको समाधान छ, सोलुसन छ। त्यतातिर नगइकन उटपटाङ कार्य गर्ने, समय लम्बाउँदै जाने, दिन लम्बाउँदै जाने, एउटा तार्किक र एउटा चाहिँ सोलिड कार्यतिर उन्मुख नहुने, जनतालाई जहाँ जे गरे पनि भर्खरै सुकुम्बासी बस्तीमा सुसाइड गरेर मर्नु पर्यो, भर्खरै एक कारणले, यो कारण त गभर्मेन्टको कारण हो नि, यो शिक्षकले सुसाइड गर्नु पर्यो गभर्मेन्टको कारणले हो। यिनीहरू यो जो तेस्रो लिङ्गीहरू सडकमा आएका छन् गभर्मेन्टको कारणले सारा समाजलाई पुरै पतन गराएको छ, निराशा गराएको छ, बस्ने खाने सबैका गाँस बास खोसेको छ, सबैका अवसर खोसेको छ।
होइन सर, योभन्दा पनि उहाँहरू झगडा गर्नुभयो दुईजना, दुई समूहबिच झगडा भएपछि नियन्त्रणमा लिने प्रहरीको काम होला। समाजलाई अतिरञ्जित, समाजमा डर पैदा नहुन भएबाट टाढा राख्नको लागि प्रहरीले नियन्त्रणमा लियो अनुसन्धानको लागि। तर उहाँहरूले एकजना व्यक्ति पक्राउ पर्यो भन्दैमा सबै समूह आएर निर्वस्त्र रूपमा नाङ्गै भएर प्रदर्शन गर्नु त्यो पनि सार्वजनिक स्थलमा त भएन नि त। ठिक छ, तेस्रो लिङ्गीप्रति हाम्रो सम्मान छ, तर पनि उहाँहरूले गर्नुभएको यो आन्दोलन अर्थात् यो विरोध त सही भएन होला नि त। तपाईँसँग तपाईँको छोरी हिँड्नुहुन्छ होला, मसँग मेरो आमा हिँडिराख्नु भएको थियो होला, त्यो समय कसरी पचाउन सकिन्छ?
हजुरको क्वेसन एकदम जायज छ, होइन, जायज छ। जो जसले गल्ती गर्छ, जसले अश्लील त्यस्ता कुराहरू प्रदर्शन गर्छ, त्यसलाई चाहिँ प्रहरी हिरासतमा लिएर होइन छानबिन गर्नु, सोधपुछ गर्नु यो एकदम जायज छ। अब यसैको भरमा सबै उनीहरूको यो तेस्रो लिङ्गीको समूह सबै आएर हुलहुज्जत गर्नु होइन, त्यो के हो वास्तविक कुराहरू सोधखोज गरेर त्यो पुलिसले पनि तिनीहरूको माग के हो, राइट माग के हो, मान्छेको काम छोडेर त्यसै आएर त्यो बजारमा नाङ्गे भएर हिँड्नुको त कुनै अर्थ छैन नि, त्यसको पछाडि पनि कुनै कज छ नि त। त्यो हेरेर उनका तिनी के हो, उनका जायज माग के हुन्, उनका माग जायज छन् भने गभर्मेन्टले तुरुन्तै समाधान गरेर उनीहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ सर मलाई।
हो। प्रहरी पनि त मान्छे हो, प्रहरीले पनि त बुझ्छ, प्रहरीको पनि त मानसिकता हुन्छ, दिमाग हुन्छ। उहाँहरूले पनि हामीमाथि अथवा जनतामाथि साँच्चीकै आक्रमण भइरहेको छ भने एकजना व्यक्तिको आक्रमणले सिङ्गो समाज त्रसित हुन्छ भने त एकजनालाई नियन्त्रणमा लिनु त पऱ्यो नि, होइन र?
एकदम त्यो जायज छ, लिनु पर्यो, कुरा सुन्नु पर्यो, के हो कुरा होइन, उनको तार्किक निष्कर्ष, उनको डिमान्ड के हो, त्यस्तो गर्नुको कारण के पर्यो, सबै प्रहरीले लिएर गएर उनलाई अनुसन्धान गरेर सोध्नु, उनलाई बुझ्नु उनको प्रहरीको पनि अधिकार हो। र तिनीहरूलाई सोधेर उनलाई चाहिँ जानेर बुझिसकेपछि उनका न्यायोचित माग के हुन् र तिनलाई चाहिँ न्याय त उनीहरूलाई पनि तेस्रो लिङ्गीलाई पनि न्याय दिलाउनेतर्फ पनि प्रहरी लाग्नुपर्छ, लाग्ने नै छ। किन प्रहरी त एउटा चाहिँ आम नागरिकको एउटा सेवक हो नि त होइन, त्यसैले प्रहरीले त्यस्तो कदापि गर्दैन। र त्यो जुन घटना देखिन आयो, यो घटना अरू ठाउँमा सल्केर नजाओस्, त्यही समाधान भएर जाओस्, सबैले पहल गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु यस घटनाबाट।
यो ढङ्गबाट अर्थात् नेपालको साँच्चीकै इतिहासमा भने फरक ढङ्गको आन्दोलन होला, निर्वस्त्र भएर आन्दोलन गर्ने। अब उहाँहरूले आफ्नो प्रतिकार गर्नुभयो, आफूमाथि भएको अन्याय पोख्नुभयो, स्वाभाविक छ, आन्दोलन धेरै तरिकाले गरिन्छ। तर नेपाली समाजले नाङ्गो आन्दोलन पचाउन सक्छ?
बिल्कुल सक्दैन, बिल्कुल सक्दैन। यहाँ त तिनीहरूले कपडा खोलेर एउटा चाहिँ प्र्याक्टिकल रूपमा देखायो। गभर्मेन्टमै नाङ्गो भएको छ, सांसदै नाङ्गा छन्, यिनले कपडा लगाएर के गर्नु? जब उनले सेन्स मारेका छन्, एउटा टिचरलाई मर्न बाध्य पार्छन्, स्टुडेन्टलाई मर्न बाध्य पार्छन् सेन्सको कारणले उनले सही गर्न सकेको छैन, सही दृष्टि दिन सकेको छैन, सही समाजमा सबैलाई चाहिँ सही एउटा सत्य समाचार सम्प्रेषण गर्न सकिरहेको छैन, शिक्षामा आमूल परिवर्तन गर्न सकिरहेको छैन। यहाँ अब कोही पनि नेपालीले निराशा हुनु पर्दैन, कोही पनि नेपाली दुखी हुनु पर्दैन, कोही पनि नेपालीले आफूले आफूलाई कमजोरी सम्झिनु पर्दैन। किनभने यस राष्ट्रमा विश्वका वैज्ञानिक पैदा भइसकेका छन्। युभरमा उसले यो राष्ट्रलाई काया पलट गर्न सक्ने हिम्मत राख्छ, हैसियत राख्छ। यो चाहिँ सत्य स्थापित भइसकेको छ, नयाँ एजको स्टार्ट भइसकेको छ। अब कसैले पनि यो समाजलाई एउटा चाहिँ उच्छृङ्खलतिर लिएर जाने, यो सम्पूर्ण नागरिकले पचाउन नसक्ने व्यवहार कसैले पनि नगरिदिनु हुनको लागि म हजुरको यो लोकप्रिय मिडिया मार्फत म अनुरोध पनि गर्न चाहन्छु।
यो खास घटनाहरू यसरी अतिरञ्जित कसरी हुन्छ? सामाजिक सञ्जालको बढ्दो दुरुपयोग हो कि सामाजिक सञ्जालमा दोष दिन मिल्दैन कि, अर्थात् रिसमा भनिन्छ नि बाहुनले वेद पढ्दैन भन्ने शैलीमा लिन मिल्छ?
धन्यवाद सर। यो सिङ्गो यो राष्ट्रभित्र बस्ने सबै नागरिक एक बसका प्यासेन्जर हुन्। सपोज हामी यो राष्ट्रको एउटा बसमा बसेको, यो भूमिभित्र बसेको हामी एक बसको प्यासेन्जर हौँ। अब त्यहाँ त्यो बसको ड्राइभर सिटमा यस्तो व्यक्ति बसोस् कि तिनी प्यासेन्जरहरूलाई नहल्लाइकन, होइन, नहल्लाइकन उसले ड्राइभ गरेर उनका मनलाई अत्यास नदिइकन उसले कुशल रूपमा ड्राइभ गरेर ह्यान्डल गर्न सकेर उसको यात्रा अगाडि बढाउने योग्यको त्यो राष्ट्रको गभर्मेन्टको शीर्ष स्थानमा बस्नु पर्यो के सबैभन्दा पहिले। उसले यो त प्र्याक्टिकल छ नि, आँखा पछाडि त कसैको छुपेको छैन नि। हामी बसमा यात्रा गर्दाखेरि ड्राइभरले यता र उति हल्लाएर ढिलामुनि खसाल्ने तरिकाले लिएर चलायो भने त सबैका मन त्रसित हुन्छन् नि सर, सबैका मन आत्तिन्छन् नि, अत्यासिन्छन् नि।
छैन।
त्यस्तो तरिकाले प्राइम मिनिस्टरको चेयरमा बसेर त्यस्तो किसिमले ड्राइभ गरेर मान्छेहरूलाई, नागरिकहरूलाई एकदम त्रासको वातावरण सिर्जना गर्नु भएन, एकदम तिनीहरूलाई चाहिँ पुरै हताशको वातावरण सिर्जना गरिदिनु भएन, उनका मनहरूलाई हतोत्साहित, उनलाई निराशा हुने त्यस्तो किसिमले शीर्ष स्थानमा बसेको व्यक्तिले, प्राइम मिनिस्टरको सिटमा बसेको व्यक्तिले सही किसिमले ड्राइभ गर्नु पर्यो र सम्पूर्ण यो राष्ट्रमा बसोबास गर्ने नागरिकलाई समान किसिमले उनलाई कोही धक्का नदिइकन यात्रा चाहिँ उनको यात्रा पुरा गराउनु पर्यो के। त्यस्तो व्यक्ति ह्यान्डलमा बस्नु पर्यो जसले देश हाँक्न जानेको छ। त्यस्तो व्यक्ति गाडीको ड्राइभर सिटमा बसोस् जसले गाडी चलाउन जानेको छ के।
त्यसो भए के अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह योग्य ड्राइभर होइन देश चलाउने?
हो भने त यस्ता किसिमका घटना किन भइरहेका छन् त? हाम्रा आँखाले यस्तो किसिमको घटना किन देखिरहनु परेको छ त? सम्पूर्ण जनताका नजर त गभर्मेन्टमा परिरहन्छ नि सर। हामी सबैको आज गभर्मेन्टमा के भयो, त्यहाँ माथिका बसेका व्यक्तिले के गरिरहेका छन्, हामी सम्पूर्ण जनताहरूको नजर यिनी गभर्मेन्टमा बस्ने व्यक्तित्वहरू प्रति र सांसदहरूप्रति हर वक्त हाम्रा नजर परिरहेका हुन्छन् भने उनले के सोचेका छन्, के गरेका छन्, कसरी उनले ड्राइभ गरेका छन्, कसरी जनताहरूलाई एउटा यात्रुको रूपमा सञ्चालन गरिरहेका छन्, त्यो महसुस त नागरिकले गर्नु पर्यो नि। बसभित्र रहेका प्यासेन्जरहरूले you are good driver भनेर भन्न सक्ने खालको हुनु पर्यो नि सर, होइन? यो मेरो मात्रै भिजन होइन, मेरो मात्रै दृष्टि होइन, आम नेपालीहरूको दृष्टि हो जो देख्न परिरहेको छ, नहुने घटनाहरू सुन्नु परिरहेको छ, नहुने दृश्यहरू देख्नु परिरहेको छ। के का कारणले? राष्ट्र प्रमुखका कारणले र राष्ट्रमा गभर्नमेन्टमा बसेका व्यक्तिका कारणले। उसले क्षणभरमा सम्पूर्ण नेपालीहरूलाई सुख, शान्ति, आनन्द र उनलाई गर्नको लागि रोजगार सम्पूर्ण कुरा एभाइलेबल गराउन सक्ने योग्यको हुनुपर्छ। यो 24 घन्टाभित्र गर्न सकिन्छ के मैले गरेर देखाइन्छु। काया पलट 24 घन्टाभित्र यो नेपालमा पुरै आमूल परिवर्तन काया पलट गरिदिन सक्ने क्षमता ममा छ, मैले गरिदिन्छु। त्यो के कारणले? सेन्सको कारणले। सेन्स केबाट पैदा हुन्छ? एजुकेसनबाट पैदा हुन्छ। That's all.
यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जादुको छडी लिएर आउनु भएको छ कि जादुको छडीले नै देशको कायापलट हुन्छ कि नेताहरूले 35 वर्षसम्म गर्न नसकेको काम तपाईँ चाहिँ क्षणभरमै 24 घन्टामा तपाईँ त ओपन च्यालेन्ज गरिराख्नु भएको छ।
विधि, मेथडोलोजी एकदम सबै चिज हो। यो विधि पैदा भइसकेको छ, पैदा गर्नुपर्ने पनि छैन। तपाईँ सारा यो मिडियामा ब्रोडकास्ट गरिरहनुभएका जर्नालिस्ट सामु म यो व्यक्त गर्न चाहन्छु कि सत्यको स्थापना भइसकेको छ, सत्यको चेहरा खडा भइसकेको छ। यो थानकोटको चेकपोस्टको छपालीमा हाम्रो विधि, मेथडोलोजी, एजुकेसनको मेथडोलोजी, समाजलाई रूपान्तरण गर्ने मेथडोलोजी, सम्पूर्ण निराशा भएका जनताहरूलाई आशामा तब्दिल गर्ने मेथडोलोजी खडा भइसकेको छ, गर्नुपर्ने पनि छैन। उसै मेथडोलोजीका आधारमा टेकेर अहिले भर्खरै हामी काम स्टार्ट गरियो भने 24 घन्टाभित्र हामी काया पलट गर्न सक्छौँ। त्यो खडा भइसकेको छ मेथडोलोजी विधि। हामी सबैले गएर वाच गर्न सक्छौँ, हेर्न सक्छौँ, त्यो प्रकट भइसकेको छ, गर्नुपर्ने पनि केही छैन।
अनि के त्यो विधि अहिलेको सरकारले प्रयोग गर्न जानेन कि सकेन?
उसले आफ्ना अहङ्कारसित फाइटिङ गरिरहेको छ, उसको इगोसित फाइटिङ गरिरहेको छ, उसले आफ्ना पुरै क्रोधसँग, लोभसँग, मोहसँग खुद उसले आफूलाई फाइटिङ गरिरहेको छ र सत्य मार्गमा, सत्यका एउटा फिलोसफीमा त्यो जान सकेको छैन, जाने चेष्टा गरेको छैन। उसले आफूले आफूलाई पल पलमा सुसाइड गरिरहेको छ। यो उसै यिनीहरू सबै त्यसमा रमाइरहेका छन्। यो एक पर्भर्टेड हो। यो एकदम let's stop right now र सत्यमा टेक, सत्यको धारमा टेकेर अगाडि बढ र यही विधिमा गयौ भने सम्पूर्ण नेपाली खुसी, सम्पूर्ण नेपाली सुखी, सम्पूर्ण नेपाली रोजगारी, देशमा कायापलट युभरमा 24 घन्टाभित्र मैले कायापलट गरिदिन्छु। त्यसैले कोही पनि नेपाली निराशामा नपर, आफ्नो ज्यान आत्महत्या नगर। यहाँ विश्व वैज्ञानिक पैदा भइसकेको छ। विश्व वैज्ञानिकका अर्थ हो मेथडोलोजी, मेथडोलोजी प्रवेश भइसकेको छ। एक स्विचले लाइट अफ र अन हुन सक्छ। अहिले अफ भएको लाइट इन्डिकेटर स्विच हामीले क्षणभरमै, सेकेन्डभरमै टर्न अन गर्न सक्छौँ। यसै टर्न अनले सम्पूर्ण नेपालीहरू विश्व सामु एकदम प्रसिद्धि, एकदम सम्मानित भएर बस्न रहन पाउनेछन्। उनको निराशा मेटेर जानेछ। यही वचन व्यक्त गर्न चाहन्छु।
अहिले भइरहेको जुन आन्दोलन, शिक्षकको आत्महत्यादेखि तेस्रो लिङ्गीको आन्दोलन सहित विभिन्न आन्दोलनलाई तपाईँले कसरी विस्तृतमा जानकारी दिनुभयो भने यो सरकार निरीह भयो, यो सरकारले चलाउन जानेन, यो सरकारको गल्ती र त्रुटिकै कारण यो गल्ती भएको हो भनेर भन्नुभयो। के योभन्दा अगाडि नेपाली जनताले आन्दोलन नै देखेका थिएनन्? योभन्दा अगाडि जनताले यस्ता खालका समाचार सुनेका थिएनन्? अर्थात् योभन्दा अगाडिको शासनले चलाएको समयमा के सडकमा टायर बलेको थिएन र?
त्यसैले जति पनि यो पुरानो जेनेरेसन छ हैन, यिनी स्वेप्ट पुरै बढारिनुको परिणाम यही नै हो। जनताले उनले सही गर्न सकेनन्, सम्पूर्ण जनतालाई आशावान बनाउन सकेनन्, उनलाई चाहिँ रोजगारी दिन सकेनन्, सुखमा राख्न सकेनन् भनेर यो जेनजी विद्रोह गरेर स्वेप्ट पुराना दलहरू सबै यिनलाई चाहिँ बढारेर मिल्काएर नयाँ युथहरूको, नयाँ जेनेरेसनको इच्छाअनुसार सरकार गठन भएको छ। र त्यही जेनजीको राष्ट्रको अहिले आवश्यकता, यो धरतीको आवश्यकता, यो धरतीको यो समाजको चाहना, सबै विद्यार्थीका चाहना, स्टुडेन्टका चाहना, शिक्षकका चाहना सबैलाई हृदयगम गरेर यो अहिले बसेको गभर्मेन्टले उनीहरूलाई सत्ता सञ्चालन गर्न सक्यो भने यो भरमा सत्यका स्थापित भएर जानेछ, सत्यको पात्रताको इस्टाब्लिस्ड भएर जानेछ र सबै आम नेपालीहरूमा सुख शान्ति हुनेछ, सबैलाई रोजगार मिल्नेछ, सबै सत्यको पथमा अगाडि बढ्न सक्नेछन्।
अब जनताको आकाङ्क्षा अनुसार जसरी सरकारले काम गर्न सकेन भन्नुहुन्छ तपाईँ, तर अहिलेका सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले प्रायः जसो यो सरकार ठिक छ, अहिले हामीले 35 वर्षदेखि देख्न नसकेको विकास, नपलाएको आशा बल्ल पलाउन थाल्यो भनेर यही सरकारको प्रशंसा गरिरहेको छ। कहाँनिर तालमेल मिलेन तपाईँहरू र अहिलेको जेनजी पुस्तामा कहाँनिर तालमेल मिलेन?
तालमेल यहीँनिर मिलेन कि भनिरहेको छ आशाको केन्द्र पलाएको छ, मान्छेहरू सुसाइड गरिरहेका छन्। यो हामीले यो तमासा हेर्न हामी बाध्य भएका छौँ। भनिरहेको छ आशाका किरण पलाएको छ, आशाका किरण उसले के काम गर्यो र आशाका किरण पलाउन सक्ने उसले के काम गर्यो र मान्छेमा भरोसा पलाएको छ। मान्छे सुसाइड गरिरहेको छ, ढ्याङ्गै हिँडिरहेको छ, यिनी आँखाले यो देख्नु परिरहेको छ, यी कानले यिनी सुन्नु परिरहेको छ। यो वैघात प्रोपेगेन्डा हो। तपाईँहरू जस्तो मिडियाले सत्य बोलिरहनु भएको छ, न्युट्रलाइजेसन गरेर आम जनताहरूलाई भएका सत्य तथ्य समाचारहरू ब्रोडकास्ट गरिरहनु भएको छ भने सत्यका आधारमा जज नगरिकन कपोल कल्पित होइन मन गढन्ते यस्ता कुराका पछि लाग्नु धरती साक्षी छ। धरतीमा के भइरहेको छ? मान्छे ल्याङ्गै प्रदर्शन गरिरहेको छ, मान्छेले आत्महत्या गरिरहेको छ, टिचरले आत्महत्या गर्नु परिरहेको छ। यही नै अहिलेको कटु सत्य भन्छ नि सर, यही नै अहिलेको कटु सत्य हो।
अब हामी कसरी विकसित हुन सक्छौँ, कसरी परिवर्तन हुन सक्छौँ त? तपाईँले भन्नुभएको अनुसार यो सरकार पनि ठिक छैन, यो पुस्ता पनि ठिक छैन र बुझ्नमा पनि तालमेल मिलिरहेको छैन। यदि साँच्चीकै बुझ्थ्यो जनताले भने यस्ता घटना घट्दैन भनेर तपाईँले विश्लेषण गर्नुभयो। तर त्यो बुझाउनलाई चाहिँ तपाईँले भनेको जस्तै साँच्चीकै के 24 घन्टामा कायापलट हुने गरी चाहिँ को आउनु पर्यो, कसले नेतृत्व गर्नु पर्यो, अर्थात् के तपाईँ नगए यो सरकारले कुनै पनि काम सफल पार्न सक्दैन त?
एब्सोल्युटली होइन, हजुरको क्वेसन बहुत समय सान्दर्भिक क्वेसन छ। जो हाम्रो रहेको राजा, राजा भन्ने शब्द छ नि, कि शब्दै हटाइदिनु पर्यो मान्नु भएन किङ भन्ने शब्द। यदि शब्द किङ भन्ने छ भने राजालाई उनको सिंहासनमा लगेर राख्नु पर्यो। विश्वका वैज्ञानिक यहाँ जन्म भइसकेको छ, उसलाई लगेर उसको स्थानमा राख्नु पर्यो। त्यसै क्षणदेखि आमूल परिवर्तन भएर जान्छ। विश्व वैज्ञानिकका अर्थ यो होइन नि, उसले 24 घन्टा पनि पर्दैन, लाग्दैन। मेथडोलोजी जन्मिसकेको छ। हजुरको समाचार माध्यमबाट यो एक सेकेन्डमा सम्पूर्ण यो राष्ट्र परिवर्तन गर्न सक्ने हिम्मत, क्षमता एक वैज्ञानिकले राख्दछ। र सिस्टम चाहिँ राजालाई लगेर उसको स्थानमा राख्नु पर्यो, विश्व वैज्ञानिकलाई लगेर उसको स्थानमा राख्नु पर्यो, उनका सल्लाहमा देश सञ्चालन गर्नु पर्यो, हाँक्नु पर्यो। गाडी हाँक्न त पेट्रोल डिजल पनि चाहिन्छ नि, सर्भिसिङ पनि चाहिन्छ नि, ड्राइभर मात्रै बसेर हुन्छ र? हुँदैन नि।
हुँदैन।
त्यस्तो व्यक्ति उनका सल्लाहकार हुनु पर्यो, उनलाई सल्लाह प्रधानमन्त्री जो हौ तिम्रो इच्छाले हौ सबै चलाउने हो, तर राजा मोस्ट इम्पोर्टेन्ट हाइएस्ट वर्ड हो राजा भन्ने, किङ भन्ने। हामी यस्तो नेपालीहरू यति भाग्यमानी, हामीले राजा हाम्रो यो देशमा पाएका छौँ, तर राजालाई आज सम्मान गर्न नसकेको कारण आर्मीले इमिडिएट जति बेला भन्यो त्यति बेला गएर राजालाई सम्मान गरेर दिन साथ राजाको सम्मान भएर जानेछ। राजालाई राजगद्दीमा बसाउनु पर्यो, उनको स्थानमा बसाउनु पर्यो, त सम्पूर्ण सिस्टमको सुरुवात हुन आउँछ सर। त्यसपछि सिस्टमको सुरुवात हुन आएपछि सम्पूर्ण कार्य आफ्ना आफ्ना वेबमा, आफ्ना आफ्ना धारमा चल्न सक्नेछन्, आफ्नो आफ्नो मार्गमा चल्न सक्नेछन् र पूर्वीय दर्शनका आधारमा यो राष्ट्र लिड गरेर जाने हो भने हर इन्डिभिजुअल व्यक्तित्वहरूका निराशालाई आशामा परिणत गर्न सकिनेछ, उनका दुःखलाई सुखमा परिणत गर्न सकिनेछ, सारा नेपाली अशान्त रहेको समाजलाई शान्तिमा रूपान्तरण गर्न सकिनेछ। यो नै सर्वोत्कृष्ट मेथडोलोजी र उपाय अथवा समाधानको एउटा मन्त्र हो।
त्यसो भए के अब देशमा राजा फर्के, देशमा राजा आइदिए भने चाहिँ यी तेस्रो लिङ्गीले आन्दोलन पनि गर्दैनन्, शिक्षकले आत्महत्या पनि गर्दैनन् र पीडितले आन्दोलन अर्थात् त्यसको प्रतिकार र न्यायको खोजीको लागि सडकमा भौतारेर हिँड्नुपर्ने समयको अन्त्य हुन्छ?
मृत्युको अन्त्य कहिले हुँदैन होइन, जो क्रिटिसाइज, जो बोल्न नपाउने, यसको पनि अन्त हुँदैन होइन।
तर जुन नागरिकले जुन पाउनु पर्ने सरकारबाट, राज्यबाट जो पाउनु पर्ने उनका आवश्यकता पूर्तिका कुराहरू छन् तिनै सहजीकरण भएर जानेछन् र एउटा डेभलपको एउटा सिस्टममा राष्ट्रलाई इस्टाब्लिस्ड गर्न सकिनेछ। जब राष्ट्रलाई सिस्टमको इस्टाब्लिस्ड गर्न सकिन्छ त्यसपछि सबै कार्य, सबै हाँगाबिया, यहाँ मन्त्रालय त धेरै छन् नि, धेरै मन्त्रालयमा सबै बेग्ला बेग्लै मन्त्रीहरू किन राख्नु पर्यो त? उनका सबै आफ्ना आफ्ना धारमा रहेकालाई डिसेन्ट्रलाइजेसन गरेर सबैलाई वर्गीकृत गरेर सबैका समाचार सुन्न सक्ने, सबैका आवाज सुन्न सक्ने। अहिले त कसैका कसैले आवाज सुन्न सक्दैन। यो गभर्मेन्टमा रहेको जो अहिले हुनुहुन्छ, जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ कोही छैन। सम्पूर्ण यो सिस्टमलाई पुरै पतनको डिलमा पुर्याएको अवस्था छ अहिलेको यो पहिलेको सरकारले, र पहिलेको सरकार पदच्युत हुनु पर्यो। अहिले आएको पनि 2 महिना भइसक्यो, 3 महिना भइसक्यो। यिनीहरूले इमिडिएट त दिन लम्बाएर भात खाएर बस्नु पर्दैन के राज्य सञ्चालन गरेर त्यसरी किन बस्ने? जनताले आत्महत्या गरेको गरेछ, जनता मरेको मरेछ, एक एक बहानामा जनतालाई मारिरहेको छ। यो सम्पूर्ण तिग्रम, यो ताण्डव बन्द गरेर सिस्टममा राष्ट्रलाई इस्टाब्लिस गर, पहिला सिस्टममा बसाऊ, त्यसपछि हाँकन गाडी कति हाँक्न सक्छौ। यो नै सल्युसन हो, यो नै समाधान हो सर।
अब नेपाली जनताको आशा र भरोसामाथि तपाईँले गम्भीर प्रश्न उठाउनु भएको छ, किनकि तपाईँ पनि यही देशको नागरिक हो। आफूलाई नलागेका कुरा, चित्त नबुझेका कुरा र जनतालाई खबरदारी सरकारलाई खबरदारी गर्ने तपाईँको अधिकारको कुरा पनि हो। तर यो भन्दै गर्दाखेरि यो बुढेसकालमा सेतै दारी र जुङ्गा फुलेका उमेरमा तपाईँमाथि जनताले आक्रोश पोख्लान्, प्रश्न गर्लान्, तपाईँमाथि नाना थरी टिप्पणी गर्लान्, त्यसको प्रतिकार गर्ने क्षमता कतिको राखेर आउनु भएको छ?
पुरै टोटल 100 होइन 1000% राखेर आएको छु, होइन 1000% राखेर आएको छु। म बिना यो देशको चाबी खोलिनेवाला छैन, चाहे म जीवित रहूँ चाहे म मृत्यु भएर जाउँ। मृत्यु भएपछि पनि यिनीहरूले मलाई यिनले नल्याइकन, मलाई उनको स्थानमा नराखिकन, जन्मको कुरा छैन, यहाँ जीवित हुँदाको कुरा छैन, मरेपछि पनि यो सरकारले म बिना यो सरकार सञ्चालन यिनले गर्न सक्ने छैनन्। विश्व वैज्ञानिक पैदा भइसकेको छ। विश्व वैज्ञानिक भनेको मेथडोलोजी हो, मेथडोलोजी भनेको विधि हो। विधिका सिस्टमका यहाँ चाहिँ आगमन भइसकेको छ, ल्यान्डेड भइसकेको छ। यसलाई मनन गरेर बुझेर आफ्नो अहङ्कारलाई पुरै धराशायी पारेर त्यसलाई दफनाएर जो पनि सरकारमा हुनुहुन्छ, जो पनि सांसदमा हुनुहुन्छ, हजुरहरू सबैले सक्कली चेहरा देखाएर खडा हुने हिम्मत गर्नुहोस्। भर्खरै सोल्युसन छ यहाँ। यहाँ बिना समस्याको समाधान, या बिना कुनै पनि समस्याको समाधान छ, बिना समस्याको कोही पनि समस्या छैन। यही वचन व्यक्त गर्न चाहन्छु।
भनेपछि यी कुराहरू सबै कुरा तपाईँले भन्नुभएको अनुसार नै 24 घन्टामा कायापलट हुने, 24 घन्टामा सबै कुराको नियन्त्रण हुने भनी तपाईँ भन्नुहुन्छ कि दार्चुलामा जो प्रधानाध्यापक, शिक्षक प्रधानाध्यापकले चाहिँ आत्महत्या गर्यो, त्यस्तो खालको समय, त्यो खालको समाचार, त्यो खालको एउटा सोच्नै नसकिने घटनाहरू चाहिँ नेपालमा कहिले घट्ने छैन,
घट्ने छैन बिल्कुल। यो त्यही कारणले, जो शिक्षाको कारणले, शिक्षामा निराशाताको कारणले, शिक्षामा भएका गल्तीका कारणले, शिक्षामा भएको झुटका कारणले, शिक्षामा भएको असत्यका कारणले कोही पनि मर्न पर्ने छैन। यो चाहिँ मेरो वचन हो, होइन, यो सत्यको वचन हो। कसैले पनि शिक्षालाई निराशामा पारेर झुट को कारणले कोही पनि स्टुडेन्ट, कोही पनि टिचर बन्नुपर्ने छैन। किनभने शिक्षा नै चेतना हो। कोही पनि नेपाली विदेशमा यो खाडीमा गएर यो टोइलेट क्लिनरको रूपमा काम गर्न जान पर्ने छैन, होइन। सबै यही चेतनशील भएर गए पनि बाहिर काम गर्न गए पनि एउटा चाहिँ 3D, नेपालीहरूलाई त 3D को काम गर्न लगाइन्छ नि, त्यसबाट चेन्ज गरेर टेक्नोलोजी काममा काम गर्न जानेछन् अथवा कोही पनि नेपालीलाई बाहिर काम गर्न जान पर्ने छैन। यहाँ सम्पूर्ण समाधान छ, सम्पूर्ण गरेर खाने यति राम्रो नेपालको भूमि छ, होइन। यहाँ तुरन्तै युभरमा सम्पूर्ण चेन्ज गरेर विदेशमा गएका जति व्यक्ति छन्, म महिना दिनभित्र तिनलाई काम पाउने, रोजगार पाउने एक्लैले मैले यो योजना करिकुलम व्यक्त गरेर यहाँ टेबलमाथि राख्न सक्छु। म एक्लैले सारा यिनी विदेश गएका व्यक्तित्वहरूलाई नेपालमा आएर काम गरेर खाने अवसर प्रदान गर्ने योजना ल्याएर कार्यान्वयन गराउन सकिन्छ सर।
हजुरको उमेर कति भयो?
मेरो उमेर 60 भयो।
अब यो उमेरमा पनि विदेशमा रहेका सबै नेपालीलाई यदि चाह्यो भने, सरकारले चाह्यो र मेरो क्षमताले भ्यायो, अर्थात् मेरो आँट जोस र तपाईँलाई साथ दियो भने म सबै नेपाली ल्याएर यसरी काम गर्न सक्छु भन्ने आँट र जोस चाहिँ यो उमेरमा नि कसरी आयो?
यो उमेरमा यही किसिमले आयो कि सत्यले झकझकाइरह्यो, चारैतिर निराशै निराशा, सबै युवाहरू विदेश पलायन, सबैतिर निराशै निराशा, उल्टे शिक्षा उल्टे वृत्ति, माथि चाहिँ सरकारमा बसेकाले तमासा देखाइरहेको छ, नाङ्गो नाच देखाइरहेको छ। त्यही नाङ्गो नाचको प्रतिकार गर्नको लागि तल सडकमा पनि मान्छे नाङ्गिएका छन् नि त। त्यहाँ मात्रै होइन, माइती घरमा पनि मान्छे नाङ्गिएका छन् नि त। कसैले कति तनाव छ त्यो माइती घरमा गएर देख सरकार त कहाँ छ साझ, होइन? जनतालाई यति दुःख दिएर जनताका आँसु पिएर तेरो भोजन नबना, होइन? र अब तँलाई यो अधिकार यो प्रकृतिले दिएको छैन, दिने छैन। इमिडिएट होसमा आइजा र जनताका आमूल समस्याहरूको सोल्युसन गर। यही वचन व्यक्त गर्न चाहन्छु हजुरको लोकप्रिय मिडिया मार्फत।
यो उमेरमा हजुरले व्यवसाय गर्दै हुनुहुन्छ होइन?
वर्ल्ड मेडिटेसन सेन्टर जन विश्वलाई बिउजाइरहेको छु मैले। World meditation a misty university waking up the world मेरो स्लोगान यो छ, मेरो मेडिटेसन हो। त्यहाँ सब कन्सियसनेस माइन्ड पढाइन्छ, मेथडोलोजी भाषाको मेथडोलोजीको इस्टाब्लिस भएको छ, सूत्र खडा भइसकेको छ। त्यही सूत्रलाई पालना गरेर ब्रोडकास्ट गरिदिनुहोस्। अहिले भर्खरै नेपालमा रहेका 77 जिल्लाका स्कुलमा पुरै चेन्ज, टोटल चेन्ज, भर्खरै चेन्ज, टाइमै लाग्दैन पऱ्यो, ह्युज चेन्ज। अनि सबै कुरा चेन्ज भएर सत्यमा कदम टेकेपछि त फेरि के हर्षै हर्ष, उमङ्गै उमङ्ग, आनन्दै आनन्द, सबैका घर परिवार मेलमिलाप, सबैमा खुसी, सबैलाई रोजगार, होइन, पैसाको भेल्यु, होइन, मनीको एकदम गुड भेल्यु, यो सारा कुरा हामीले चाहिँ छेडभरमै सिस्टममा आउनु पर्यो। यहाँ स्विच छ, अन र अफको बटन यो भरमा अफ र अन गर्न सकिन्छ के सर? अहिले अफ गरेर राखेको छ स्विच बटन, हामीले त्यो स्विच बटन अन गरिदियो भने लाइट जलेर जानेछ, ज्योति जलेर जानेछ, नेपाल प्रकाशवान भएर यो नेपालको भूमि जानेछ। यही वचन व्यक्त गर्न चाहन्छु।
अब एकजना शिक्षक दार्चुलामा अस्ताएका छन्, अर्को तपाईँ जस्ता व्यक्ति, तपाईँ जस्तो शिक्षकले समाजलाई चेतनशील बनाउँदै हुनुहुन्छ, सरकारलाई झकझगाइराख्नु भएको छ। अब नेपाली जनताले तपाईँ जस्ता व्यक्तिहरूलाई, तपाईँ जस्तो विश्व वैज्ञानिकहरूलाई कसरी बुझ्ने, कसरी मनन गर्ने?
रियलिटीका आधारमा, तथ्यका आधारमा, सत्यका आधारमा, हावादारी गफका आधारमा होइन। जो प्र्याक्टिकल छ नि, प्र्याक्टिकलमा टेक्नु पर्यो के, र प्र्याक्टिकलमा टेकेर गफले गरेर, कुरा गरेर, बोलेर होइन कि कामले देखाउनु पर्यो। मैले त्यो काम इस्टाब्लिस गरिसकेको छु, थानकोटको चेकपोस्टमा खडा भइसकेको छ। जो पनि आएर सत्यको चेहरा त्यहाँ देख्न सक्नुहुनेछ। सबै आएर सत्यको त्यो चेहरा देखेर त्यसैका मार्ग पालना गरेर सम्पूर्ण नेपाली जनताले सुख शान्ति आनन्द प्राप्त गर्नुहुनेछ भन्ने खातिर मैले त्यहाँ खडा गरेको छु। र त्यसको बिना यो राष्ट्रको सास प्राण भित्र बाहिर चल्नेवाला छैन। यसैले जति सक्दो छिटो त्यसलाई रियलाइज गरेर, मनन गरेर, सिस्टममा गएर, मेथोडोलोजीमा गएर हामीले चेतना, सम्पूर्ण चेतनालाई ब्रोडकास्ट गरौँ, प्रसारण गरौँ, होइन? सत्य चेतना, सत्य सेन्सबाट सबै कुरा फलेर फक्रेर गएको हो। त्यसको हामी रस, हामी एकदम त्यसको रस, त्यसको फल हामी खान पाइरहन्छौँ, चाख्न पाइरहन्छौँ।
अब अहिलेको समाज यति धेरै परिवर्तन खोजिरहेको छ। तपाईँले जसरी 24 घन्टा 48 घन्टा अर्थात् क्षणभरको भरमा त्यो भरमा परिवर्तन गर्न सक्छु भन्ने एउटा हिम्मत लिनुभएको छ नि, जनता पनि ठ्याक्कै त्यही चाहन्छन्। जे हुन्छ टिक फर ट्याग, कि गर कि मर को अवस्थामा नै खोज्छन्। अब यो सरकारप्रति तपाईँलाई कतिको आश छ त, कि गर कि मरमा पुग्ला सरकार?
Your question is absolutely beautiful, sir, होइन? फर्स्ट अफ अल, होइन, सक्छ के उसले आफूले आफूसित लडाइँ गर्न बन्द गर के, पहिला आफू फाइट खेल्न बन्द गर के, तेरा सोचसित, तेरा गलत सोचसित, तेरा अहङ्कारसित, तेरा इगोसित, तेरा तिगडमसित, तेरा जो नक्कली प्लान छन्, प्रोजेक्ट छन्, तिनीसित तँ खुद लडाइँ खेल्न बन्द गर। सत्य सोच होइन, सत्यको धारमा टेकेर अगाडि बढ, त्यो एउटा सिचुएसनको क्रिएट गर होइन, क्रिएटिभ माइन्ड गर, सत्य सोच बनाऊ। अहिले भर्खरै जो मैले मलाई परिवर्तन गर्न सकेँ, मैले मेरो पुरै अहङ्कार मेटाएँ भने भर्खरै सबै जति पनि असत्य छ यो सत्यमा तब्दिल हुन सकेको हो, रूपान्तरण हुन सकेको हो। सर, हजुरको यो लोकप्रिय मिडिया मार्फत यही वचन व्यक्त गर्न चाहन्छु।
यो सँगै अब तपाईँ यति धेरै परिवर्तनशील, चेतनशील सँगसँगै यो देशको चिन्ता गर्नुहुन्छ नि, आज हर्क साम्पाङले सदनभित्र प्रधानमन्त्री हरायो, प्रधानमन्त्री कसैले देख्नुहुन्छ भने सदनमा पठाइदिनु होला भनेर एउटा पम्पलेट लिएर जानुभयो क्या, त्यो शैलीलाई तपाईँ के भन्नुहुन्छ?
होइन, यो एकदम उत्कृष्ट विरोधको एउटा शैली हो होइन। अहिले उहाँलाई चित्त बुझेर त्यसरी एउटा डाइनामिक तरिकाले विरोध गर्नु धेरै राम्रो छ। हर्कजीले उठाएका कुरा एकदम ठिक छन्, म पनि सहमत छु। कार्यान्वयनमा जानु पर्यो, कार्यान्वयनमा युभरमा गर्न सकिन्छ, युभरमा कार्यान्वयन गर्न सकिन्छ, कार्यान्वयनमा जानु पर्यो। शिक्षामा आमूल परिवर्तन गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो। राइट now के, राइट now, now and हियरबाट सुरु गर्नु पर्यो। कुरा उठाउनु भएको छ, ठिक छ, प्र्याक्टिकल पनि ठिक छ, थ्योरी पनि ठिक छ, तर त्यसको रुटमा, त्यसको बेसमा जानु पर्यो होइन, त्यसको धरातलमा टेक्नु पर्यो। सबै कुरा युभरमा सम्भव छ। यो सांसदहरू यो पार्लियामेन्ट लम्बाएर तिगडम गरेर त्यस्तो त्यो एउटा डिसिप्लिन सिकाउने ठाउँ हो। त्यो चाहिँ सम्पूर्ण आम नेपालीलाई एउटा उनीहरूले जो देखाएको जो एक्टिभिटी छ त्यो पालना गर्ने एउटा त्यो त्यस्तो स्थान हो, गरिमामय स्थान हो, एकदम सम्मानित स्थान हो भने जनावरको जस्तो हरकत कसैले नदेखा त्यहाँ गएर होइन, त्यहाँ गएर नबुझे चाहिँ नगर। तैँले तेरो नाम लेख्न जानेको छैनस्, अब एक बोली पनि नबोल, त एक बोली बोलिस् भने सबै विषय विषले भरेर जानेछ। Education is the first breath होइन, त्यसपछि बल्ल एजुकेसनको सास फेरेपछि बल्ल अरूको सास फेर्न सकिन्छ। एजुकेसन भनेको चेतन हो, चैतन्य हो, भित्र खेल्ने जो भाइब हो, भित्र हामी कुरा गर्दाखेरि आउने एउटा भित्रको तकनिक हो। त्यो तकनिकलाई ठिक गर, त्यो मिसिनलाई ठिक गर, त्यो मेसिनरीलाई ठिक गर। त्यो ठिक गर्ने एउटै मात्रै साधन शिक्षा हो। राइट शिक्षा सिका, उल्टो शिक्षा नसिका होइन। भर्खरै सांसदहरूले यो आवाज बुलन्द एकदम प्र्याक्टिकलमा जा, उहाँ हर्कले भने चाहिँ थ्योरीमा नजा, कोही पनि प्र्याक्टिकलमा गएर लागु गर, लागु अहिले राइट now होइन। त आफू आफू चाहिँ आफूले आफूलाई मारेर, आफ्ना छोराछोरी मारेर, ती बच्चा बच्चीहरू साना छन्, उनले लड्न सक्दैनन्, प्रतिकार गर्न सक्दैनन्, उनलाई झुट सिकाए पनि हुन्छ, झुट पढाए पनि हुन्छ भनेर यो दुर्दशा देखाएर टिचरलाई आत्महत्या गर्न विवश नबना होइन। यो तँलाई चाहिँ खबरदारी पनि हो, च्यालेन्ज पनि हो, तैँले जे सम्झिन्छ च्यालेन्ज होइन। यो च्यालेन्जलाई हृदयङ्गम गर, मनन गर, पालना गर त फेरि तिमी पनि माथि उठेर जान सकेका हौ। तिमीले मर्ने बेलामा पनि तिमीलाई अग्निले परीक्षा लिने के, मर्ने बेलामा जल्दैन नि अलिकति मासु होइन, मासु जल्दैन, कसैको कस्तो आगाले जलाएको हुन्छ, कसैको कस्तो आगाले जलाएको हुन्छ, राम्रोसँग जल्न सक्दैन।
हो।
मर्ने बेलामा पनि अग्निले तँलाई परीक्षा लिएको हुन्छ हेर होइन। त्यो कुरा मनन गरेर अब होसमा, सबैजना होसमा आएर आफ्नो ईर्ष्या, रिस, इगो, घमण्डलाई सबै साइड लाएर, तेरा घमण्ड जाँदैनन्, गएका छैनन् भने मेडिटेसनमा आइजा होइन, त्यहाँ सिक्न आइजा, तँलाई युभरमा मैले सिकाइदिन्छु, तँलाई नयाँ ज्ञानले भरिदिन्छु, तेरो सम्पूर्ण भित्र यो सबै यो विकृतले भरिएको सबै तेरो यो भित्र आत्मा छ, त्यसलाई म शुद्धि गराइदिन्छु, भाँडो माझेर मस्काए जस्तो गरेर क्लिन गरिदिन्छु। त्यसपछि तैँले नयाँ कुरा सोच्न सक्नेछस्, नयाँ धारमा टेक्न सक्नेछस्, नयाँ चिन्तना गर्न सक्नेछौ। तिम्रो मात्रै नभएर तिमी, तिम्रो परिवार, तिम्रो घर परिवार, सबै समाज र राष्ट्रको प्रगति उन्नति भएर जानेछ। तिम्रो आँखाले यो देख्न पाउनेछौ। यही वचन व्यक्त गर्न चाहन्छु।
उसो त हामी भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
Passivity is the door, first of all मैले यही भन्छु होइन। ग्रहणशीलता नै सबै थोक हो होइन। Passivity is the door, that's why होइन सबैले the conclusion first, then the methodology and the process. र यो सदा अहोरात्र यो हजुरहरूको यस्तो लोकप्रिय मिडिया मार्फत सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण नेप्लिज सिटिजन्सहरूलाई एकदम सचेत गराइरहनु हुने, जागरुक गराइरहनु हुने सम्पूर्ण मिडिया कर्मीप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।